नमस्कार, मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। राष्ट्रपति पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने दुई विधेयक पारित गरेर प्रतिनिधि सभा बैठक शुक्रबारसम्म स्थगित। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन 40 अर्ब बजेट आवश्यक पर्ने मन्त्री पौडेलको जोड। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि असल अभ्याससँगै सुशासनमा ध्यान दिनुपर्नेमा जोड। मनाङमा यार्सा गुम्बा संकलन थालियो र उत्तर पूर्वी चीनको रेस्टुरेन्टमा आग लागि 22 जनाको मृत्यु। अब बुलेटिन विस्तारमा। प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले बैठक शुक्रबार अपराह्न 5 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक सुन्ने र विशेष समयमा सांसदहरूले धारणा राखेका हुन्। आजको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई बहुमतले पारित गरेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी राखेको प्रस्तावमा बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरसियाले उक्त विधेयकले प्रचलित कानूनमा रहेका प्राविधिक त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउनेछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। यस्तै बैठकबाट भन्सार विधेयक 2081 पारित भएको छ। विधेयक माथिको सैद्धान्तिक छलफलपछि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले विधेयकलाई पारित गरियोस् प्रस्तुत गरेको प्रस्तावमा संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुहरूमा रहेको व्यथिति हटाउनका लागि भन्सार सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नको लागि विधेयक ल्याइएको बताउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा 40 अर्ब रुपियाँ विनियोजन गर्न आवश्यक रहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटबारे प्रदेश सरकारहरूसँगको छलफलमा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले गत आर्थिक वर्षमा 7.5 अर्ब रुपियाँ मात्र बजेट छुट्याइए पनि त्यो पर्याप्त नभएको बताउनु भएको हो। उहाँका अनुसार यति बेला अस्पतालहरूले बीमा बोर्डबाट पाउनुपर्ने बक्यौता मात्रै 16 अर्ब रुपियाँ रहेको थियो। उहाँले बक्यौता तिर्ने गरी बजेट विनियोजन नहुने हो भने बीमा कसरी चल्छ भन्दै प्रश्न गर्नुभएको हो। पौडेलले चालु आर्थिक वर्षमा महिनाको औषध खर्च 2 अर्ब रुपियाँको दरले 12 महिनाको 24 अर्ब खर्च हुने अनुमान रहेको बताउनु भएको हो। गत वर्षको बाँकी 13 अर्ब रुपियाँ बक्यौता समेत समावेश गर्दा कुल 37 अर्ब पुग्ने उल्लेख गर्दै मन्त्री पौडेलले बीमा बोर्डको सञ्चालन खर्च पनि जोडेर कुल 40 अर्ब रुपियाँ आवश्यक पर्ने स्पष्ट पार्नु भएको हो। राष्ट्रिय सभाका सांसदहरूले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि असल अभ्याससँगै सुशासनलाई पनि ध्यान दिनुपर्नेमा जोड दिएका छन्। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिमा अधिकांश सांसदहरूले यस्तो जोड दिएका हुन्। उपसमितिमा संयोजक डाक्टर अन्जान शाक्यले बसेको उक्त बैठकमा समितिका सभापति कमला देवी पन्तले दिगो विकास लक्ष्य कार्यान्वयनमा मुख्य गरेर उत्पादन, उत्पादकत्व र रोजगारीका कुरामा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले कार्यान्वयनको पाटो कमजोर भयो भने लक्ष्य प्राप्त गर्न नसकिने भन्दै सुशासनमा पनि ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभएको हो। त्यो भएन भने दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्न, त्यो बालुवामा पानी हाले जस्तो मात्रै हो। उहाँले भन्नुभयो, हामीले जतिसुकै असल अभ्यास गर्यौं भने पनि सुशासन भएन भने कार्यान्वयनमा चुनौती हुन्छ। उपसमितिका संयोजक शाक्यले राष्ट्रिय योजना आयोगले योजना बनाउँदा दिगो विकासका सबै लक्ष्यहरूमा क्रमबद्ध रूपमा स्थानीय तह, प्रदेश र केन्द्रबाट असल अभ्यास के के भइरहेका छन् भन्ने कुरालाई आधार मानेर बनाउनु पर्नेमा जोड दिनुभएको हो। त्यो भयो भने मात्रै परिणाममुखी निष्कर्षमा हामी पुग्न सक्छौं, उहाँले भन्नुभयो। आगामी दिनमा योजना बनाउँदा युवाहरूलाई रोजगारीसँग जोड्ने, उनीहरूलाई उद्यमशीलता बनाउने, खोज अनुसन्धानमा प्रयत्नशील बनाउने र उनीहरूको सिप विकास गराउनेमा ध्यान दिन आवश्यक छ। उहाँले यस्तो अभ्यासले जागिर खाने भन्दा सिपमूलक रोजगारीका अवसरहरूसँग जोड्ने अभ्यासको विकल्प हुनेमा जोड दिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने हुनुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा सदन समक्ष पढेर सुनाउँदै यस बारेमा जानकारी गराउनु भएको हो। उहाँका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम सम्भवतः 2082 साल वैशाख 19 गते शुक्रबारका दिन 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिको सम्बोधनको कार्यक्रम भएकोले प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूलाई उक्त दिनको 2:45 बजे नै आफ्नो आसन ग्रहण गरिसक्न सभामुखले आग्रह गर्नुभएको हो। एक महिना पुग्न लाग्यो शिक्षक तथा विद्यालय कर्मचारीहरू आन्दोलनमै छन्। उनीहरू यथाशीघ्र विद्यालय शिक्षा ऐन जारीको माग राख्दै चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सड़क आन्दोलनमा उत्रिएका हुन्। लगातार आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरू वार्ता तथा छलफललाई समेत सँगसँगै बढाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा मन्त्री परिषद बैठकबाट गर्न सकिने विषयहरूमा छलफल जारी रहेको छ। आन्दोलनको नेतृत्व गर्दै आएको नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालयले वार्ता गर्दै आएका छन्। शिक्षकहरूले सरकारसँगको वार्ता सफल भए आन्दोलनको मोडालिटी परिवर्तन गर्ने मनसाय बनाएका हुन्। शैक्षिक हडताल नै घोषणा गरेर शिक्षकहरूले काठमाडौँका माइतीघर बानेश्वर सड़क खण्डमा प्रदर्शन गर्दै आएका हुन्। सरकारसँग सम्बन्धित मागहरू सम्बोधन भए आन्दोलनबारे केही लचिलो बन्ने संकेत शिक्षकहरूले दिएका हुन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शंकर अधिकारीले वार्ता सफल भए पनि ऐन जारी नहुँदासम्म सड़क आन्दोलन नछोड्ने अडान राख्नु भएको हो। सरकारसँग विगतमा भएका सम्झौतामा शिक्षा मन्त्रालय र क्याबिनेटबाट गर्नुपर्ने कामहरू छन्, ती अहिलेसम्म हुन सकेका छैनन्। ती माग पूरा गर्ने ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनको मोडालिटी परिवर्तन हुन सक्छ, अध्यक्ष अधिकारीले भन्नुभएको हो। आन्दोलन लम्बिँदै गर्दा शिक्षक र सरकार दुवैमाथि दबाव पर्दै आएको छ। शिक्षकहरूलाई कसरी आन्दोलन टुङ्ग्याउने भन्ने दबाव छ भने सरकार उनीहरूका माग कसरी सम्बोधन गर्ने भन्नेमा छ। यस्तोमा दुवै पक्ष यतिबेला नियमित वार्ता तथा छलफलमा जुटिरहेका छन्। नेपाल शिक्षक महासंघकी सह अध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले समेत सरकारसँगको वार्ता सफल भए मोडालिटीबारे सोच्न सकिने बताउनु भएको हो। लामो समयदेखि आन्दोलन गर्दा शिक्षकहरू थकित भइसके पनि माग पूरा नहुन्जेल सरकारलाई थप दबाव सिर्जना गर्न बढीभन्दा बढी मास भेला हुँदै आएका छन्। आन्दोलनको 26औं दिनमा प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेको थियो, जहाँ 62 शिक्षक तथा कर्मचारी घाइते भएका थिए। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै शिक्षकहरूले सोमबारबाट थप सशक्त बनाउँदै लगेका हुन्। विभिन्न जिल्लाबाट शिक्षकहरू थपिएका छन्। यता सर्वोच्च अदालतले पनि 3 दिनभित्र शिक्षकहरूका समस्या समाधान गर्दै पठन पाठनमा फर्किने वातावरण बनाउन भनेको छ। प्रतिनिधि सभामा दर्ता भएको शिक्षकको माग सम्बोधन गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव अगाडि बढेको छैन। जरुरी सार्वजनिक महत्वको प्रस्ताव अगाडि नबढेको भनेर संसदमै विपक्षी दलहरूले असन्तुष्ट जनाएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादवले संसदमा आएको प्रस्ताव अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको हो। प्रतिपक्षका तर्फबाट राखिएको जरुरी सार्वजनिक महत्वको प्रस्तावबारे संसदमा जानकारी गराउन माग गर्दछु उहाँले भन्नुभएको हो। यसअघि विपक्षी दलहरूले शिक्षकका माग सम्बोधनका लागि प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव लगेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे प्रस्तावक रहेको उक्त प्रस्तावमा विपक्षी दलका सांसदहरूले समर्थन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समर्थक रहेको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको छ। सांसदहरूले शिक्षकहरूका माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले 28 दिनदेखि सड़क आन्दोलनमा रहेका बेला सरकार रमिते बनिरहेको आरोप लगाएका हुन्। बैठक सुरु भएपछि प्रतिपक्षी दलका सांसदहरू आफ्नो ठाउँबाट उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिनुभएको थियो। पाण्डेले शिक्षक र चिकित्सकका आन्दोलनका सम्बन्धमा दर्ता गरिएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न माग गर्नुभएको हो। यस्तै गरी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले शिक्षकहरू सबै दलका भएको भन्दै उनीहरूका माग सम्बोधन गरी तुरुन्तै विद्यालयमा पठाउन माग गर्नुभएको हो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई जवाफ दिन पनि माग गर्नुभएको हो। शिक्षकहरूका माग सम्बोधन गर्दा राज्यलाई पर्ने आर्थिक भारको विश्लेषण गर्न सक्ने राष्ट्र बैंकका गभर्नर पद रिक्त भएको भन्दै उहाँले तत्काल गभर्नर नियुक्तिको माग गर्नुभएको हो। हराएको 8 दिनपछि 9 वर्षीय बालकको शव गाडिएको अवस्थामा फेला परेको छ। कोहलपुर नगरपालिका 11 हरियाली मार्गमा कोठा भाडामा लिएर बुबा र आमासँग बस्दै आएका 9 वर्षीय कुशल बुढाको शव बाँकेको बैजनाथ गाउँपालिका 4 नौलापुरमा गाडिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको हो। कुशल यही वैशाख 8 गते घरबाट हराएको भनी प्रहरीलाई जानकारी प्राप्त भएको थियो। गाई भैँसी चराउन गएका स्थानीयले सडेको दुर्गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा गाडिएको अवस्थामा बालकको शव भेटिएको इलाका प्रहरी कार्यालय कोहलपुरका निमित्त प्रमुख रेशम पौडेलले जानकारी दिनुभएको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि नै अनियमितता भएको दावीसहित संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन बुझाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङदेनले संयोजक रहेको उपसमितिले सोमबार समिति सभापति समक्ष प्रतिवेदन बुझाएको हो। उपसमितिका दुई सदस्यले प्रतिवेदनमा फरक राय पनि पेश गरेका छन्। प्रतिवेदन अब पूर्ण समितिमा पेश भएर छलफल हुनेछ। 2081 जेठ 27 गते उपसमिति गठन गरिएको थियो। 22 अर्ब रुपियाँको परियोजनामा विभिन्न शीर्षकमा 10 अर्ब भन्दा बढी अनियमितता र भ्रष्टाचार भएको दावी गरिए पनि निर्णयकर्ता र जिम्मेवार अधिकारीबारे प्रतिवेदन मौन छ। नीतिगत वा प्रशासनिक कुन निर्णयका आधारमा अनियमितता र भ्रष्टाचार भएको भन्ने बारे प्रतिवेदनमा ठोस निष्कर्ष छैन। निर्णय गर्ने अधिकारी र नेतृत्वमा पनि यकिन गरिएको छैन। उपसमितिले नीतिगत निर्णयमा संलग्न बाहेकका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, पूर्व महानिर्देशक र केही बहालवाला कर्मचारीलाई भने दोषी किटान र कारवाहीको सिफारिस गरेको छ। नारायणगढ बुटोल सड़क अन्तर्गतको दाउन्ने क्षेत्रमा सड़क विस्तारका लागि आगामी वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने भएको छ। वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएर सड़क विस्तारको काम गरिएकोमा त्यसलाई वैशाख 31 गतेसम्म निरन्तरता दिइने भएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेका अनुसार दाउन्ने क्षेत्रमा निर्माण कार्य थप केही दिन निरन्तर रहने भएकोले आगामी वैशाख 31 गतेसम्म प्रत्येक दिन राति 11 देखि भोलिपल्ट बिहान 5 बजेसम्म आवागमन बन्द गरिने भएको हो। मनाङमा यार्सा गुम्बा संकलन थालिएको छ। मनाङसँगै लमजुङ, गोर्खा, धादिङ लगायतका जिल्लाबाट सर्वसाधारण यार्सा गुम्बा संकलन गर्न त्यहाँ गएका हुन्। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053, संरक्षण व्यवस्थापन निर्देशिका 2056, हिमाली क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्ज, आरक्षण संरक्षण क्षेत्र तथा मध्यवर्ती क्षेत्रमा यार्सा गुम्बा व्यवस्थापन संकलन तथा ओसार पोसार निर्देशिका 2080 र अन्य प्रचलित कानून बमोजिम अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयबाट यार्सा गुम्बा तथा अन्य जडीबुटी संकलन गर्न अनुमति लिन थालेका छन्। अनुमति प्राप्त भएपछि मात्र संरक्षण व्यवस्थापन समितिले संकलनकर्तालाई आफ्नो क्षेत्रभित्र संकलन पुर्जी दिने गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा भएको आगलागीमा मंगलबार 22 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएको बेइजिङको सरकारी प्रसारकले जनाएको छ। राजधानी बेइजिङबाट करिब 580 किलोमिटर उत्तर पूर्वमा रहेको लियाओयाङ सहरमा आगलागी भएको हो। अप्रिल 29 को दिउँसो 12:25 बजे एउटा रेस्टुरेन्टमा आगलागी भएको थियो। सीसीटीभीले भन्यो, दिउँसो 2 बजेसम्म यस घटनामा 22 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएका छन्। राष्ट्रपति सी जिनपिङले आगलागीले उल्लेखनीय जनधनको क्षति निम्त्याएको र यसबाट सिकिएका पाठहरू अत्यन्त गम्भीर भएको बताउनु भएको सीसीटीभीले जनाएको छ। यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। राष्ट्रपति पौडेल शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने, दुई विधेयक पारित गरेर प्रतिनिधि सभा बैठक शुक्रबारसम्म स्थगित। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन 40 अर्ब बजेट आवश्यक पर्ने मन्त्री पौडेलको जोड। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि असल अभ्याससँगै सुशासनमा ध्यान दिनुपर्नेमा जोड। मनाङमा यार्सा गुम्बा संकलन थालियो र उत्तर पूर्वी चीनको रेस्टुरेन्टमा आगलागी 22 जनाको मृत्यु। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।